दर्शकबिन नमस्कार, म हुँ अशोक कुमार शाह। सधैँको जस्तो आज पनि म एउटा नयाँ भिडियो लिएर आएको छु र आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। यहाँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र आज हामी कुरा गर्नेछौँ उद्घोषण कला। हामीले कुनै पनि कार्यक्रम कसरी सञ्चालन गर्ने त, एउटा उद्घोषकले कुनै पनि एउटा औपचारिक कार्यक्रमलाई कसरी सञ्चालन गर्ने त, र कार्यक्रमलाई राम्रो बनाउने या नराम्रो बनाउने भन्ने जिम्मेवारी उद्घोषकको हातमा हुन्छ के। उद्घोषकले चाह्यो भने कार्यक्रमलाई एकदमै राम्रो बनाउन सक्छ, उद्घोषकले चाह्यो भने कार्यक्रमलाई बिगार्न पनि सक्छ। त्यसैले यो महत्त्वपूर्ण भूमिका हुन्छ, महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। उद्घोषकले एउटा विधिवत रूपमा रहेर, एउटा सिस्टममा रहेर कुनै पनि कार्यक्रम सञ्चालन गर्नुपर्छ। त्यसैले आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। तपाई एउटा उद्घोषक हुनुहुन्छ अथवा तपाई उद्घोषक बन्न चाहनुहुन्छ भने तपाई यो भिडियो हेर्न नबिर्सिनुहोला। कार्यक्रममा कतिखेर आसन ग्रहण गराउने, कतिखेर हामीले राष्ट्रिय गान बजाउने, कतिखेर स्वागत मन्तव्यको लागि बोलाउने, यो सबै कुराको चर्चा हामी डिटेलमा गर्नेछौँ। लागौँ अब ढिला नगरिकन आजको भिडियोतर्फ। सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने कुनै पनि कार्यक्रममा हामी गइसकेपछि उद्घोषकको नाताले अब हामी स्टेजमा जाँदैछौँ भने स्टेजमा गइसकेपछि सिधै बोल्न सुरु गरिहाल्ने होइन। हामीले एक नम्बरमा के गर्नुपर्छ भने I contact गर्नुपर्छ। हामीले एकचोटि सरस्वती पुरै सहभागीमा हेर्नुपर्छ। 2 देखि 3 सेकेन्डको लागि हामी हेर्नुपर्छ। सरस्वती पुरै हलभरिको सहभागीमा एकचोटि सरस्वती हेर्ने अनि त्यसपछि बोल्न सुरु गर्ने। जब तपाई एक नम्बरमा I contact गर्नुहुन्छ, दोस्रो नम्बरमा एउटा स्माइल विथ आइज ब्रेक भन्नुपर्छ। तपाई स्माइलको साथमा एउटा कोटेसन भन्नुपर्छ, एउटा कुनै महान भनाइ भन्नुभयो भने गजब हुन्छ। जस्तै उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, अथवा ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। यस्ता महान व्यक्तिका महान भनाइहरू भन्न सक्नुहुन्छ। र कार्यक्रमको अनुसार यदि भन्नुभयो भने अझ राम्रो हुन्छ, अझ बेस्ट हुन्छ। जस्तै तपाईँ कुनै संस्थामा जानुभएको छ हैन, अथवा कुनै नगरपालिकामा जानुभएको छ भने त्यो संस्था वा नगरपालिकाको कुनै आफ्नै एउटा कुनै भनाइ होला, त्यो भनाइ पनि भनेर तपाईँ कार्यक्रम सुरुवात गर्न सक्नुहुन्छ। र तपाईँको फेसमा स्माइल हुनुपर्छ। जब तपाईँको फेसमा स्माइल हुन्छ नि, सहभागीलाई लाग्छ कि हो यो मान्छेले बोल्न सक्छ, यो मान्छेले राम्रो गर्न सक्छ भनेर सहभागीलाई लाग्छ। हामी एक नम्बरमा के गरे रे साथीहरू? एक नम्बरमा I contact, दोस्रो नम्बरमा हामी गरे स्माइल विथ आइस ब्रेक, तेस्रो नम्बरमा हामी के गर्छौँ? ग्रिटिङ, अर्थात् अभिवादन गर्छौँ, नमस्कार बल्ल भन्छौँ, नमस्कार। त्यसपछि हामी सम्बोधन गर्छौँ। नमस्कार सँगसँगै सम्बोधन आउँछ है। नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यो भनेको के हो? सम्बोधन हो। र अर्को पाँचौँ नम्बरमा हामी के गर्छौँ भने आफ्नो परिचय दिन्छौँ, आफ्नो परिचय दिन्छौँ। अब आफ्नो परिचय बताउँदाखेरि हामीले तीनटा कुरा बताउनुपर्छ, नाम, पेसा र ठेगाना। तीनटा कुरा हामीले छुटाउनु हुँदैन। जस्तै मेरो नाम अशोक कुमार शाह, मेरो जन्मस्थान जिल्ला रौतहट पर्दछ, पेसाले म एक ट्रेनर भनेर तीनटा कुरा हामीले बताइदिनुपर्छ, नाम, पेसा र ठेगाना बताउनुपर्छ। र अर्को आउँछ छैठौँ नम्बरमा स्वागत। स्वागत गर्नुपर्छ। जति पनि कार्यक्रममा अतिथिज्यूहरू आउनु भएको हुन्छ उहाँहरूलाई उद्घोषकले स्वागत गर्नुपर्छ। अब स्वागत कसरी गर्ने त? यहाँनिर सिम्पल तपाईँले कसरी स्वागत गर्न सक्नुहुन्छ भने यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु भनेर भन्न सक्नुहुन्छ। स्वागत गर्दछु भनेर भन्नुहोला, स्वागत गर्न चाहन्छु भनेर नभन्नुहोला, किनभने इच्छावाचक शब्द हो। कसैले स्वागत गर्नु छ भने हामीले गर्ने नै हो। जस्तै हाम्रो घरमा आएको पाहुनालाई हामी के गर्छौँ? स्वागत गर्ने नै हो, पानी दिने नै हो, खाना दिने नै हो। स्वागत गर्न चाहन्छु भनेर हामीले भन्दैनौँ, ठिक छ। अर्को सातौँ नम्बरमा छ र एकदमै महत्त्वपूर्ण कुरा, उद्घोषकले छुट्याउनै नहुने कुरा के छ त? कार्यक्रमको परिचय। कार्यक्रमको परिचय र महत्त्व पनि बताइदिनुपर्छ एउटा उद्घोषकले। जस्तै अब कार्यक्रमको परिचय भन्दाखेरि तपाईँले आज मितिबाट सुरु गर्न सक्नुहुन्छ। जस्तै आज मिति 2082 साल माघ महिनाको 23 गते, तदनुसार 2026 फेब्रुअरी 6 तारिक आज शुक्रबारका दिन अहिले ठिक 3:10 गएका छन्। हामी छौँ फलानु संस्थाले आयोजना गरेको फलानु कार्यक्रममा हामी उपस्थित भएका छौँ, हामी फलानु ठाउँमा फलानु होटलमा हामी उपस्थित भएका छौँ र यो कार्यक्रममा मेरो भूमिका एउटा उद्घोषकको रूपमा रहेको छ। यसका लागि मलाई निकै नै खुसी लागेको छ र यसका लागि म आयोजक संस्थालाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हैन, तपाईलाई कस्तो लाग्यो त? तपाईलाई कस्तो लाग्यो? खुसी लागेको छ भने खुसी व्यक्त गर्ने, त्यसका लागि कृतज्ञता व्यक्त गर्ने, हैन, यो कुराहरू गर्नुपर्छ। तपाईले आज मितिबाट सुरु गर्नुभयो, त्यसपछि त्यो कुन संस्थाले आयोजना गर्दैछ, कहाँनिर गर्दैछ, ठाउँको नाम पनि बताउनु पर्यो, कार्यक्रमको नाम के हो त्यो नाम बताइदिनु पर्छ र तपाईको भूमिका यो कार्यक्रममा के छ त्यो भूमिका पनि खोलिदिनु पर्छ र त्यो भूमिकाको लागि तपाईलाई कस्तो लाग्यो त्यो कुरा पनि बताउनु पर्छ र कृतज्ञता पनि व्यक्त गर्नुपर्छ कार्यक्रमको परिचयमा। र अर्को के भन्नुपर्छ भने कार्यक्रमको महत्व के हो त, महत्व पनि बताइदिनुपर्छ। र अर्को एकदमै महत्त्वपूर्ण रहेको छ 8औं नम्बरमा रुल एन्ड रेन्ज। यो धेरै जसो उद्घोषकले यो भन्दैन। यो रुल एन्ड रेन्ज यति इम्पोर्टेन्ट कुरा छ, एकदमै महत्त्वपूर्ण कुरा छ यो। तर मैले हेर्छु प्राय कार्यक्रमहरूमा, प्राय होइन धेरै जसो कार्यक्रमहरूमा हेर्छु रुल एन्ड रेन्ज भन्दैन के। यो रुल एन्ड रेन्ज पनि बताउन जरुरी छ। अब यो रुल भनेको के हो त? तपाईँ एउटा कार्यक्रममा हुनुहुन्छ भने त्यहाँनिर धेरै मान्छेहरू, धेरै अतिथिज्यूहरू आउनुभएको हुन्छ, उहाँहरूलाई जानकारी दिनु पर्यो कि त्यहाँको नियम बताउनु पर्यो। अब नियम के हुन सक्छ त? सिम्पल, जस्तै त्यहाँनिर पानीको व्यवस्था कहाँ गरिएको छ, हैन, टोयलेटको व्यवस्था कहाँ गरिएको छ, मोबाइलहरू साइलेन्ट मोडमा, शान्ति वातावरण बनाएर बसिदिनु होला। यो के हो? यो भनेको तपाईँको रुल हो के, नियम हो। यो कुराहरू बताइदिनुपर्छ। र एउटा कुरा के ध्यान दिनुपर्छ भने हामीले नियम बताउँदाखेरि विनम्र भएर बताउनुपर्छ। सहभागीलाई यो कुरा नलागोस् कि उद्घोषकले मलाई आदेश दिइराखेका छन्, यो कुरा नलागोस् सहभागीलाई। सहभागीलाई आदेश दिएको जस्तो फिल नहोस्। जस्तै तपाईँ कसरी भन्न सक्नुहुन्छ भने यहाँहरू सबैजना दक्ष हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, सभ्य हुनुहुन्छ, तैपनि यस कार्यक्रमलाई थप प्रभावकारी बनाउनको लागि कृपया म केही नियमहरू बताउन गइरहेको छु, कृपया यहाँहरूले ध्यान दिएर सुनिदिनु होला। त्यसपछि सुरु गर्नुहोस्, भन्न सुरु गर्नुहोस् है। मैले त आफ्नो मोबाइल साइलेन्ट मोडमा राखिसकेँ, तपाईँहरूले पनि आफ्नो मोबाइल साइलेन्ट मोडमा राखिदिनु होला। कृपया कार्यक्रमको दौरानमा यदि कुनै फोन कल आएमा कृपया बाहिर गएर कुराकानी गरिदिनु होला र शान्तिपूर्ण वातावरण बनाएर बसिदिनु होला। र यहाँहरूलाई पानीको आवश्यकता भएमा कृपया हलको दाहिने साइडमा पानीको व्यवस्था गरिएको छ, त्यहाँ गएर पानी पिउन सक्नुहुन्छ। यदि टोयलेटको आवश्यकता भएमा कृपया हलको दायाँ साइडमा टोयलेटको व्यवस्था गरिएको छ, त्यहाँ गएर टोयलेट प्रयोग गर्न सक्नुहुन्छ। यो के हो? यो भनेको रुल एन्ड रेन्ज हो। र अन्य कुनै यस्तै महत्त्वपूर्ण कुनै जानकारी छ जुन कुरा सहभागीलाई जान्नुपर्ने आवश्यक छ, जस्तै अब कार्यक्रमको दौरानमा भूकम्प आयो भने के गर्ने, हैन? जस्तै कार्यक्रमको दौरानमा यदि लाइन गयो भने कृपया यहाँहरूले धीरताका साथ बसिदिनु होला, हामी फेरि पनि 2 मिनटभित्रमा वैकल्पिक व्यवस्था मिलाउनेछौँ भनेर हामीले जानकारी गराइदियो भने लाइन गयो भने कार्यक्रमबाट मान्छेहरूले फुत्त उठेर जाँदैन नि त, हैन? कार्यक्रममा बसिरहन्छ नि त मान्छेले, एकछिन बस्छ, एकछिन हेर्छ, ए लाइन गयो भने फेरि व्यवस्था हुन्छ भनेर भनेका थिए उद्घोषकले भनेर मान्छेले सम्झिन्छ कि होइन। भने के हुन्छ भने यो कुराहरू बताउनु भएन भने मान्छेले उठ्छ, उठेर बाहिर जान्छ, कोही टोयलेट खोज्छ, कोही पानी खोज्छ, कहाँ छ भनेर थाहै हुँदैन उनीहरूलाई, हैन? हो, त्यसरी गर्दाखेरि कार्यक्रम लथालिङ हुन्छ। र अर्को यसैमा के छ, रुल एन्ड रेन्ज। रेन्ज भनेको के हो भने समय अवधि, के यो कार्यक्रम कति बजेदेखि सुरु हुँदैछ, जस्तै बिहानको 7 बजेदेखि सुरु हुँदैछ भने दिउँसोको 2 बजे यदि सकिँदैछ भने त्यो भनेको रेन्ज भयो के। यो कार्यक्रम बिहानको 7 बजेबाट सुरु भई दिउँसो 2 बजे सकिनेछ र ती अवधिमा 7 बजेदेखि 2 बजेसम्मको अवधिमा के के काम हुन्छ त त्यो कार्यक्रममा, हैन? कुनै ट्रेनिङ छ भने यो अवधिमा 7 बजेदेखि 10 बजेसम्म फलानु ट्रेनरले आफ्नो ट्रेनिङ दिनुहुनेछ भने त्यसपछि हामी चियाको ब्रेक राख्नेछौँ र त्यसपछि 2 घन्टाको फेरि अर्को ट्रेनरज्यूले ट्रेनिङ दिनुहुनेछ, फलानु विषयमा ट्रेनिङ दिनुहुनेछ, हैन? र त्यसपछि हामी खाना खानेछौँ र अन्तिममा हामीले खाजा खाएर फेरि बिदा हुनेछौँ भनेर यो के हो? रुल एन्ड रेन्ज हो। भनेपछि महत्त्वपूर्ण छ, पक्कै पनि यो महत्त्वपूर्ण कुरा छ। र रुल एन्ड रेन्ज पछि अब हामी लाग्छौँ कता? आसन ग्रहणतर्फ। अब आसन ग्रहण गराउनका लागि हामीले के कुरालाई ध्यान दिनुपर्छ भने सबैभन्दा पहिला आसन ग्रहण कसको हुन्छ? सभा अध्यक्षको हुन्छ। कुनै पनि औपचारिक कार्यक्रममा सबैभन्दा पहिला आसन ग्रहण सभा अध्यक्षको हुन्छ, आयोजक संस्थाको प्रमुख व्यक्तिको हुन्छ।
अब सभा अध्यक्षलाई आसन ग्रहण गराइसकेपछि हामीले दुईटा काम गर्नुपर्छ। जस्तै सभा अध्यक्षको आसन ग्रहण कसरी गराउन सक्नुहुन्छ भने आजको यस महत्त्वपूर्ण कार्यक्रममा सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि श्री फलानो संस्थाको अथवा यसै संस्थाको अध्यक्ष, आदरणीय व्यक्तित्व, दिलका धनी व्यक्तित्व, अलिकति उहाँको तारिफ गरेर बोलाइदिनु पर्यो। हार्दिक अनुरोध गर्दछु भनेर उहाँले आउनुहुन्छ र आफ्नो सिटमा बस्नुहुन्छ। र त्यसपछि दुईटा काम गर्नुपर्छ हामीले यहाँनिर। दुईटा काम के गर्नुपर्छ भने सभा अध्यक्षसँग अनुमति लिनुपर्छ र अर्को दोस्रो नम्बरमा खादामाला तथा ब्याज वितरणको लागि हामीले यहीँनिर भनिदिनुपर्छ। खादामाला तथा ब्याज वितरणको लागि यहीँनिर किन भनिदिनुपर्छ भने किनभने यहाँनिर भनिदिनु भयो भने तपाईँले समय बचत गर्न सक्नुहुन्छ के, हैन? धेरैजसो कार्यक्रमहरूमा के भएको हुन्छ भने सबैको पहिला आसन ग्रहण गराइन्छ अनि त्यसपछि खादामालाले स्वागत गरिन्छ कि। त्यसरी गर्दा पुरै कार्यक्रम लथालिङ हुन्छ, आधी घन्टा एक घन्टासम्म ढिलो हुन्छ के, र प्रोटोकल पनि फ्लो हुँदैन। तर तपाईँले यहीँनिर भनिदिनु भयो भने म सभाध्यक्षजीको अनुमति लिई बाँकी कार्यक्रमहरू अगाडि बढाउँदैछु र म अन्य अतिथिज्यूहरूलाई आसन ग्रहण गराउँदै जानेछु र उहाँहरूलाई खादामाला तथा बेच वितरण गरिदिन हुनको लागि स्वयंसेवकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु भनेर भनिदिनु भयो भने त्यो लाइन बाई लाइन प्रोटोकल पनि फ्लो हुन्छ र समय पनि बचत हुन्छ। र सभा अध्यक्षपछि कसको आसन ग्रहण हुन्छ? प्रमुख अतिथिको हुन्छ। प्रमुख अतिथिको आसन ग्रहण गराउँदाखेरि हामीले के गर्नुपर्छ? उहाँ कुन अफिसबाट आउनुभएको छ, उहाँको पदीय मर्यादा के हो, हैन, उहाँले के अरे समाजमा केही योगदान दिनुभएको छ कि हैन, त्यो योगदानका चर्चाहरू गरेर उहाँलाई आसन ग्रहण गराउनु पर्छ। र प्रमुख अतिथिको आसन ग्रहण गराइसकेपछि हामीले विशेष अतिथिको आसन ग्रहण गराउँछौँ। र एउटा कुरा के ध्यान दिनुपर्छ भने हाम्रो प्रमुख अतिथि एउटा कार्यक्रममा एकजना हुन्छ, विशेष अतिथि एउटा कार्यक्रममा एकजना भन्दा बढी हुन सक्छ है। विशेष अतिथिको आसन ग्रहण गराउँछौँ प्रमुख अतिथि पछि। त्यसपछि तेस्रो नम्बरमा हामी अतिथिको आसन ग्रहण गराउँछौँ, हैन। अतिथिको आसन ग्रहण पछि संयोजकको आसन ग्रहण गराइन्छ। यदि कुनै कार्यक्रममा संयोजक छ भने संयोजकको आसन ग्रहण यहाँनिर गराइन्छ, अतिथि पछि आसन ग्रहण गराइन्छ। अर्थात् सबैभन्दा लास्टमा, मञ्चमा सबैभन्दा लास्टमा आसन ग्रहण गराइन्छ कसको? संयोजकको। पहिला सभाध्यक्ष, त्यसपछि प्रमुख अतिथि, त्यसपछि विशेष अतिथि, त्यसपछि अतिथि, त्यसपछि संयोजकको आसन ग्रहण गराइन्छ। यदि छ भने सबै कार्यक्रमहरूमा संयोजक हुँदैन, तर ठुल्ठुला कार्यक्रमहरूमा संयोजक हुन्छ। यदि छ भने अतिथि पछि संयोजकको आसन ग्रहण गराइन्छ र त्यसपछि के गरिन्छ, त्यहाँ हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु भनेर भन्नुपर्छ। र आसन ग्रहण यहीँनिर टुङ्गिएको छ भनेर हामीले भन्नु हुँदैन है। आसन ग्रहणको काम कहिले पनि सकिँदैन। किन सकिँदैन भने किनभने अब कोही अतिथिज्यूहरू आउनुभएको हुँदैन, बिचमा आउनुभयो भने उहाँलाई फेरि आसन ग्रहण गराउनु पर्ने हुन्छ। त्यसैले हामीले आसन ग्रहणलाई यहीँनिर थाती राख्दछु भनेर भन्नुपर्छ र थाती राखी अगाडि बढ्नुपर्छ। अब आसन ग्रहणपछि हामीले के गर्छौँ त? राष्ट्रिय गान गाउँछौँ। राष्ट्रिय गान हामीले राष्ट्रिय गानको धुन बजाएर गर्न सक्छौँ अथवा आफैले मुखले हामीले गाएर गर्न सक्छौँ। र राष्ट्रिय गानपछि के गर्छौँ? हामी मौन धारण गर्छौँ। यदि त्यो कार्यक्रममा मौन धारण गर्नुपर्ने छ भने हामीले मौन धारण गर्छौँ राष्ट्रिय गानपछि। र मौन धारण पछाडि स्वागत मन्तव्य हुन्छ। बल्ल स्वागत मन्तव्यको लागि बोलाउनु पर्छ। र स्वागत मन्तव्य कसले दिन्छ? आयोजक संस्थाको तर्फबाट दिन्छ। प्राय आयोजक संस्थाको उपाध्यक्षले दिनुहुन्छ। यदि उपाध्यक्षले दिनुहुन्न भने संस्थाको अन्य कुनै सदस्यले दिन्छ। समग्रमा के बुझ्नु पर्यो भने स्वागत मन्तव्य संस्थाको तर्फबाट दिन्छ, आयोजक संस्थाको तर्फबाट दिन्छ। जस्तै अब उहाँले बोलाउँदाखेरि हामी उद्घोषकले के भन्न सक्छौँ? आजको यस महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत त्यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्ना पुष्परूपी गुच्छा शब्दद्वारा स्वागत मन्तव्य राखिदिन हुनको लागि अथवा स्वागत गरिदिन हुनको लागि यसै संस्थाका उपाध्यक्ष श्री फलानो ज्यूलाई हार्दिक अनुरोध गर्दछु र म उहाँलाई यो माइक हस्तान्तरण गर्दै केही बेरका लागि ओझेल पर्दछु भनेर उद्घोषकले भन्नुपर्छ। ओझेल पर्दछु किन भन्नु पर्यो? किनभने तपाईँले फेरि स्टेजमा बोल्न जानुहुन्छ। अब उहाँ आउनुहुन्छ उपाध्यक्षज्यू, आफ्नो स्वागत मन्तव्य राख्नुहुन्छ अनि फेरि तपाईँले माइक दिनुहुन्छ। जब तपाईँले माइक दिनुहुन्छ तपाईँले धन्यवाद भन्नु उहाँलाई। धन्यवाद एकदमै महत्त्वपूर्ण शब्दले स्वागत गरेर गइसक्नु भएको छ र त्यसपछि तपाईँले फेरि अगाडि बढ्नुहोस्। अब स्वागत मन्तव्यपछि के आउँछ त? स्वागत मन्तव्यपछि आउँछ कार्यक्रम उद्घाटन। अब तपाईँले यहाँनिर के भन्नुहोस् भने अब हामी कार्यक्रमको एकदमै महत्त्वपूर्ण पार्टमा आइसकेका छौँ। अब।
अब हामी कार्यक्रम उद्घाटन समारोहमा सहभागी भइरहेका छौँ। अब कार्यक्रम उद्घाटन कसले गर्नुहुन्छ त? कार्यक्रमका प्रमुख अतिथिले गर्नुहुन्छ। प्रमुख अतिथिलाई कार्यक्रम उद्घाटन गर्नको लागि बोलाउनु पर्छ। अब उहाँले कार्यक्रम उद्घाटन केले गर्ने हो त्यो सहित बोलाइदिनुपर्छ। जस्तै दीप प्रज्वलन गरेर होला, ब्यानर पढेर होला, ब्यानरमा सिग्नेचर गरेर होला अथवा रिबन काटेर होला, केले उद्घाटन गर्ने हो त्यो कुरा पनि प्रमुख अतिथिज्यूलाई बताइदिनुपर्छ। जस्तै तपाईँले कसरी भन्न सक्नुहुन्छ भने आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिन हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि श्री फलानो ज्यूलाई दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र मञ्चमा अवस्थित सम्पूर्ण महानुभावहरूलाई उठेर उहाँलाई साथ सहयोग गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र यहाँ हलमा उपस्थित सम्पूर्ण महानुभावहरूले जोरदार तालीका साथ कार्यक्रम उद्घाटनको रमाइलो गरौँ अथवा कार्यक्रम उद्घाटनलाई सफल पारौँ भनेर हामी भन्न सक्छौँ। अब कार्यक्रम उद्घाटन हुन्छ। कार्यक्रम उद्घाटनपछि अब के हुन्छ त? कार्यक्रम उद्घाटनपछि अतिथिको मन्तव्य हुन्छ, अर्थात् शुभकामना मन्तव्य हुन्छ। अब शुभकामना मन्तव्य कसले दिनुहुन्छ? शुभकामना मन्तव्य अतिथिले दिनुहुन्छ। अब शुभकामना मन्तव्यका लागि कसलाई पहिला बोलाउने त? तलदेखि माथितिर बोलाउनु पर्छ, अर्थात् अतिथिलाई बोलाउनु पर्यो, त्यसपछि विशेष अतिथिलाई, त्यसपछि प्रमुख अतिथिलाई बोलाउनु पर्छ। हामीले आसन ग्रहण गराउँदाखेरि माथिबाट तलतिर गराएका थिए, सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र अतिथिलाई गराएका थिए। तर अब शुभकामना मन्तव्यको लागि बोलाउँदाखेरि हामीले तलबाट माथितिर जानुपर्छ। जस्तै पहिला अतिथिले बोलाउनु पर्यो, त्यसपछि विशेष अतिथिलाई, त्यसपछि प्रमुख अतिथिलाई बोलाउनु पर्छ। ठिक छ। अब अतिथिज्यूहरू आउनुहुन्छ, आफ्नो मन्तव्य दिनुहुन्छ र आफ्नो मन्तव्य दिइसकेपछि अब त्यहाँनिर मायाको चिनो दिनुपर्ने छ भने सभा अध्यक्षज्यूले मायाको चिनो दिनुहुन्छ अतिथिज्यूहरूलाई र त्यसपछि सभा अध्यक्षज्यूले आफ्नो मन्तव्य राख्नुहुन्छ र कार्यक्रम समापन गर्नुहुन्छ। अब यहाँनिर तपाईँले के कुरा ध्यान दिनुपर्छ भने यदि कुनै कार्यक्रममा संयोजक राखेको छ भने संयोजकलाई कुन बेला बोल्न दिनुपर्छ भने सभा अध्यक्ष बोल्नुभन्दा पहिला संयोजकलाई बोल्न दिनुपर्छ। जस्तै अब सम्पूर्ण शुभकामना मन्तव्य सकिसकेको छ भने त्यसपछि अब अन्त्यतिर आइसकेपछि अब सभा अध्यक्षको पालो आउनेवाला छ भने सभा अध्यक्ष बोल्नुभन्दा पहिला संयोजकलाई बोल्न दिनुपर्छ। यदि कार्यक्रममा संयोजक छ भने, छैन भने त सकिएको छैन भने त सिधै सभा अध्यक्षले कार्यक्रम समापन गर्नुहुन्छ। अब यहाँनिर के ध्यान दिनुपर्छ भने यदि संयोजक छ भने सभा अध्यक्ष बोल्नुभन्दा पहिला संयोजकलाई बोल्न दिनुपर्छ र संयोजकले आउनुहुन्छ, संयोजकले के गर्नुहुन्छ त धन्यवाद दिनुहुन्छ। धन्यवाद कसलाई दिनुहुन्छ? त्यो कार्यक्रममा जति पनि सहयोग गरेका मान्छेहरू हुन्छ नि अथवा सङ्घ संस्थाहरू हुन्छ, सबैले धन्यवाद दिनुहुन्छ। संयोजकले बोलिसकेपछि तपाईँ कार्यक्रमका सभा अध्यक्षलाई दिनुहुन्छ माइक र सभा अध्यक्षले माइक दिइसकेपछि तपाईँले बिदा हुनुपर्छ। तपाईँले यहाँनिर के गर्नुपर्छ? अब ओझेल पर्दछु भनेर भन्नु हुँदैन, तपाईँले बिदा हुनुपर्छ। तर एउटा कुरा के ध्यान दिनुपर्छ भने कुनै पनि उद्घोषकले सभा अध्यक्षलाई माइक दिनुभन्दा पहिला चारवटा काम गर्नुपर्छ। त्यो चारवटा काम के हो भने पहिलो नम्बरको काम हो जति पनि त्यहाँ अतिथिज्यूहरू आउनुभएको हुन्छ उहाँहरूलाई धन्यवाद तथा बधाई ज्ञापन गर्नुपर्छ। जस्तै आजको यस महत्त्वपूर्ण कार्यक्रममा सुरुदेखि अन्तिमसम्म बसी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्दछु। धन्यवाद किन दिनु पर्यो? किनभने उहाँहरूले व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा आउनुभयो। र बधाई किन दिनु पर्यो भने किनभने उहाँहरूले यो कार्यक्रमबाट केही न केही नयाँ कुरा सिकेर जानुभयो, त्यसका लागि धन्यवाद तथा बधाई एक नम्बरमा दिनु पर्यो। दोस्रो नम्बरमा कुनै कमी कमजोरी भएको छ भने क्षमा याचना गर्नुपर्छ। कसैको नाम मिस्टेक गरेको होला, कसैले आसन ग्रहणमा तलमाथि परेको होला, हैन, त्यसका लागि हामी उद्घोषकले क्षमा याचना गर्नुपर्छ। र तेस्रो नम्बरमा जिम्मेवारीको लागि आयोजक संस्थालाई धन्यवाद दिनुपर्छ। तपाईँले उद्घोषक जस्तो महत्त्वपूर्ण जिम्मेवारी दियो, त्यसका लागि आयोजक संस्थालाई धन्यवाद दिनु पर्यो। अर्को चौथो नम्बरमा कुनै सूचना छ भने सूचना दिनु पर्यो अन्तिममा। जस्तै त्यो कुनै कार्यक्रममा प्रायोजक छ, प्रायोजकको कुनै वस्तु बिक्री वितरण भइरहेको छ, कुनै सामान बिक्री वितरण भइरहेको छ भने तपाईँले त्यहाँनिर त्यसको जानकारी गराउन सक्नुहुन्छ, अथवा खाजा नास्ता के के को व्यवस्था छ त्यो कुरा तपाईँले जानकारी गराइदिन सक्नुहुन्छ। चारवटा काम हामीले गर्नुपर्छ। सभाध्यक्षले माइक दिनुभन्दा पहिला उद्घोषकले चारवटा काम हामीले बिर्सिनु हुँदैन। र त्यसपछि बल्ल तपाईँ के भन्नुहुन्छ, अब कार्यक्रमलाई समापन गरिदिन हुनको लागि सभा अध्यक्षलाई माइक हस्तान्तरण गर्दै म उद्घोषक फलानो बिदा हुन्छु, हस्त धन्यवाद नमस्कार भनेर भन्नुहुन्छ। अनि सभाध्यक्षले जानुहुन्छ, उहाँले बोलेर आफ्नो मन्तव्य राखेर कार्यक्रमलाई समापन गरिदिनुहुन्छ। यति कुरा यदि गर्नुभयो भने तपाईँ एउटा असल उद्घोषक बन्न सक्नुहुन्छ।
र गजब तरिकाले कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ। यो भिडियो रिपिट गरेर हेर्नुहोला। यदि तपाईँ एउटा सफल उद्घोषक बन्न चाहनुहुन्छ भने यो भिडियोलाई एकदमै रिपिट गरेर हेर्नुहोला र केही नबुझेका कुरा छ भने यहाँहरूले कमेन्ट गर्नुहोला। म पक्कै पनि कमेन्टमा जवाब फर्काउनेछु अथवा नयाँ कुनै भिडियो अपलोड गरिदिनेछु। यहाँहरूलाई कस्तो लाग्यो त यो भिडियो? राम्रो लाग्यो? अलिकति लामो भएको छ भिडियो, तर एकदमै महत्त्वपूर्ण कुराहरू रहेको छ। एउटा उद्घोषकले गर्नुपर्ने कामहरू यहाँ एकदमै डिटेलमा गरिएको छ। यहाँहरूलाई राम्रो लागेको छ भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ, मोटिभेसनल भिडियोहरू, मोटिभेसनल किताबहरूको बारेमा जान्न चाहनुहुन्छ र पब्लिक स्पिकिङका टिप्सहरूको बारेमा जान्न चाहनुहुन्छ भने कृपया यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।